नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैँ देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्सक्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता दीपक खड्काले सत्तारूढ गठबन्धन आगामी निर्वाचनसम्म कायमै रहने बताएका छन्। आइतबारबाट काठमाडौँमा आयोजित एक साक्षरता कार्यक्रममा बोल्दै नेता खड्काले नेपाली काङ्ग्रेस गठबन्धनमा रहेका दलहरूलाई निर्वाचनमा सँगै लिएर जाने सोच बनाएको बताएका छन्। उनले संविधान र ऐनका विषयमा धेरै कुराहरू मिलाउनु पर्ने भए पनि निर्वाचनको मुख्य धेरै चलाउन नहुने धारणा व्यक्त गरेका छन्। नेता खड्काले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसदलाई सुचारू गरेर मुलुकलाई निकास दिनुपर्ने पनि बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले सत्तारूढ गठबन्धन स्थानीय तहको निर्वाचनको पक्षमा हुनु सकारात्मक भएको बताएका छन्। स्थानीय तहको निर्वाचन जेठ 5 गते भन्दा पछाडि लानु नहुने उनले बताएका छन्। जेठ 5 गते पछाडि जनप्रतिनिधिको समय अवधि सकिने र कर्मचारीले पनि स्थानीय तह चलाउन नमिल्ने भएकाले त्यस आगामी निर्वाचन हुनुपर्ने उनको भनाइ छ। नेकपा एमालेका नेता शेरबहादुर तामाङले आगामी वैशाखभित्र निर्वाचन गर्नुपर्ने बताएका छन्। वैशाखसम्म निर्वाचन गर्न सम्भव रहेको उनले तर्क गरेका छन्। सरकारले छिटोभन्दा छिटो निर्वाचनको मिति तोक्नुपर्ने उनले बताएका छन्। संविधानसँग कानुन बाँझिएको बहाना बमोजिम एक दिन पनि निर्वाचनको मिति सार्न नहुने नेता तामाङको भनाइ छ। नेकपा माओवादी केन्द्रका नेता राम नारायण बिडारीले स्थानीय तह निर्वाचनको सम्बन्धमा संविधान र ऐन बाँझिएको भन्दै ऐनको संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले ऐन सञ्चाएर मात्र निर्वाचन गर्नुपर्ने धारणा व्यक्त गरे। नेता बिडारीले सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर स्थानीय तहको मिति तय गर्ने बताएका छन्। दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थानीय तहको निर्वाचन समयमै हुनुपर्ने बताएका छन्। विराटनगर स्थित कोइराला निवास आइतबार पत्रकारसँग कुरा गर्दै उनले लोकतन्त्रमा आधारिक निर्वाचन मौलिक हक भएकाले यो निर्वाचन कुनै बहानामा सार्न नहुने जोड दिएका छन्। उनले सरकारले निर्वाचनका विषयमा सिधै निर्वाचन आयोगसँग छलफल गरी टुङ्गो लगाउनु पर्ने तर्क गर्दै ऐन कानुन परिवर्तन गरेर निर्वाचन सार्न नहुने विचार व्यक्त गरेका छन्। गठबन्धन दलसँग भन्दा पनि सरकारले निर्वाचन आयोगसँग छलफल गरेर निर्वाचनको मिति तोक्दा राम्रो हुनेछ उनले बताएका छन्। संविधान र सङ्घीयताको सफल कार्यान्वयनका लागि समयमै निर्वाचन गर्नुपर्ने विकल्प छैन। उनले कुनै पनि बहानामा निर्वाचन सार्न छुट्टै कसैलाई पनि नभएको जिकिर गरेका छन्। कोइरालाले पार्टीको 14औं महाधिवेशनमा पराजित भएका वरिष्ठ नेतालाई केन्द्रीय सदस्यमा मनोनित गर्ने नेतृत्व सुझाव पनि दिएका छन्। उनले प्रदेश नम्बर 1 को नामकरण दलको सहमतिमा हुनुपर्ने भन्दै खर्च बढ्ने गरी मन्त्रालय टुक्राउने र मन्त्रीको सङ्ख्या बढाउने कुराले सुशासनमा असर पर्ने धारणा राखेका छन्। देशको शान्ति अवस्थालाई ध्यानमा राखेर प्रदेश सरकारले आफ्नो सरकार विस्तार गर्नुपर्ने र प्रदेश सरकार परदेशी जफादेही र उत्तरदायी हुनुपर्ने बताएका छन्। यसैगरी नेपाली काङ्ग्रेसको भातृ सङ्गठन आदिवासी जनजाति सङ्घ तथ्याङ्क समितिका सभापति शेरबहादुर देउवाले पदबाट दिएको राजीनामा पार्टी केन्द्रीय कार्यालय सानेपामा बुझाइएको छ। माघ 11 गते राजीनामा पत्र बुझाइएको गुरुङले सङ्घको महाधिवेशन गर्न ढिलाइ भएको भन्दै असन्तुष्टि जनाएका छन्। झन्डै 14 वर्षदेखि सङ्घको तथ्याङ्क समितिको नेतृत्व गरेका गुरुङले भने सङ्घीय संरचना अनुसार विधान संशोधन गर्नुपर्ने थियो, तर 2074 देखि अहिलेसम्म विधान संशोधन भएन। त्यसैले तथ्याङ्क समितिमा बसिरहँदा उचित लागेन र राजीनामा दिएको हुँ उनले बताएका छन्। सङ्घ मात्र होइन, नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनकै बेला पदावधि सकिए पनि सबैजना भातृ सङ्गठन महाधिवेशन हुन नसक्दा साङ्गठनिक संरचना अस्तव्यस्त छ। तसर्थ समितिको नेतृत्व गरिरहेका नेताहरू जिम्मेवारी हस्तान्तरण गर्न उत्तिकै रूपमा व्यस्त प्रतीक्षामा छन्। काङ्ग्रेसको नेतृत्व उत्पादन गर्न प्रभावशाली सङ्गठन नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल सहित 13 भातृ सङ्गठनको महाधिवेशन नहुँदा कार्यकर्तामा अन्यल छ। नेपाल महिला सङ्घका नेपाली प्रजातन्त्र सेना सङ्घ, नेपाली किसान सङ्घ, नेपाली दलित सङ्घ, नेपाली भातृ सङ्घ, नेपाल ठाकुर समाजको महाधिवेशन हुन सकेको छैन। त्यत्तिकैमा केही भातृ सङ्गठनहरू अध्यक्षमा 14औं महाधिवेशनबाट काङ्ग्रेसको केन्द्रीय कार्यालय समिति सदस्य निर्वाचन भए पनि सङ्गठनको नेतृत्व नै रिक्त भएको छ। नेपाली काङ्ग्रेसको विधान अनुसार पार्टीको माथिल्लो पदमा निर्वाचन भएमा र मनोनित भएमा भातृ सङ्गठनको जिम्मेवारीबाट मुक्त हुनेछ।
प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशनको क्रममा पार्टीभित्र सहमति गरी सबै भातृ सङ्गठनको महाधिवेशन गर्ने उद्देश्य गर्नुभएको थियो, तर पार्टीभित्र सहमति नजुट्दा महाधिवेशन हुन सकेको छैन। महामन्त्री गगन कुमार थापाले भातृ सङ्गठनलाई एकमुष्ट महाधिवेशन गर्ने गरी पार्टी पदाधिकारीहरूबीच छलफल भइरहेको बताएका छन्। उनले केही भातृ संस्था प्रमुख पार्टीको केन्द्रीय कार्य समिति निर्वाचन भएकाले ती भातृ सङ्गठनको महाधिवेशन कसरी गर्ने भन्ने विषयमा पनि छलफल भइरहेको बताएका छन्। गरी काङ्ग्रेस केन्द्रीय सदस्य एवं दलित सङ्घ महाधिवेशन आयोग समिति संयोजक मिनबहादुर विश्वकर्माले पार्टीभित्र आन्तरिक सहमति जुट्न नसक्दा महाधिवेशन नहुन सक्ने बताएका छन्। पार्टीको 14औं महाधिवेशन नभएसम्म भातृ संस्थाको महाधिवेशन गर्न नसकिने भएकाले सभापति देउवाले सबै भातृ संस्थाको पदावधि थुपार्ने भएको विश्वकर्माले बताएका छन्। उनले भने, सभापतिलाई भेटेर मैले पनि आग्रह गरेको छ, विधान र संविधान अनुसार भातृ संस्थाको महाधिवेशन गर्न उहाँले पनि तदारुकता दिनुभएको छैन, उनले बताएका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य एवं नेपाली महिला सङ्घ अध्यक्ष उमा रेग्मीले पार्टीको निर्देशन अनुसार आफू अघि बढ्ने बताएको उनले भनेकी छिन्। पार्टी केन्द्रीय सदस्य निर्वाचन भएपछि केही भातृ संस्था अध्यक्षले सभापतिलाई भेट्नु भएको रहेछ। सभापतिले केही समय काम गर्दै गर्नुहोस् भन्नुभएको रहेछ। चाँडै महाधिवेशन हुन्छ भन्नेमा आशावादी छु। त्यसैगरी प्रजातन्त्र सेनानी सङ्घ सत्याङ समितिका सभापति टङ्क प्रसाद शर्माले कण्डेल र नेपाल तामाङ सङ्घका अध्यक्ष कवेल बहादुर तामाङले पनि आफ्नो नेतृत्व रहेको भातृ सङ्गठनको महाधिवेशन गर्न तयार रहेको बताएका छन्। दर्शकबिन, यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग सम्बन्धी एमसीसी सम्झौता पारित गर्नुलाई प्रतिष्ठाको विषयमा बनाएका छन्। उनले माघभित्र एमसीसी पारित गर्ने योजना साथ कदम चाल्न सुरु गरिसकेका छन्। एमसीसी पारित गर्नुपर्ने प्रस्ताव देउवाले गठबन्धनका घटक दलहरू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकी समाजवादीका पार्टी अध्यक्ष माधव कुमार नेपालसँग राखिसकेका छन्। उनले समयमै नै तोकेर एमसीसी बारे निर्णय लिनुपर्ने भनेपछि गठबन्धनमा कम्पन नै आएको छ। एमसीसी बारे सहमतिको प्रयास गर्न सभामुख अग्निप्रसाद सापकोटाले 10 दिन संसद बैठक स्थगित गरेका छन्। एमसीसी प्रधानमन्त्रीले संसदमा प्रस्तुत गरी छाड्ने अडान कसेको बुझिएको छ। विश्व स्रोतका अनुसार एमसीसी अडान बढाउन नभए गठबन्धन टुट्नेदेखि सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाभियोग प्रस्ताव सम्बन्ध दर्ता भएको तयारी भएको छ। त्यसका लागि काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ सङ्गठनात्मकको सम्भावना बढेको छ। सम्भावित गठबन्धन टुट्ने विषयलाई जसपा नेता डाक्टर बाबुराम भट्टराईले अन्यल सकिसकेका छन्। उनले एमसीसी पारित गर्ने गठबन्धन जोगाउन आग्रह समेत गरिसकेका छन्। पारित गर्ने तयार नभए प्रचण्डका सामु नयाँ राजनीतिक जोखिम बन्न सक्छ। सभामुख सापकोटा विरुद्ध महाभियोग लगाउने गरी तयारी समेत भइसकेको छ। त्यसैकारण प्रचण्ड एमसीसी पास गर्ने कि गठबन्धन तोड्ने विकल्प रोज्न बाध्य भइसकेका छन्। एमसीसी चुनावमा रोक्न प्रचण्डको प्रयास पनि छ, तर देउवा टसमस नहुने विश्वास भइसकेको छ। उनीमाथि एमसीसी पारित गर्ने दबाव बढेको छ। यसपटक दबाव थेगेर नबस्ने निर्णय देउवा पुगिसकेको बुझिएको छ। यसै गरी एमसीसी बारे प्रचण्डलाई निर्णय लिन कठिन भइरहेको छ। उनी पक्ष जान नसक्ने अवस्था छैन, तर गठबन्धन जोगाउन प्रचण्डले कठोर निर्णय लिने सम्भावना पनि छ। एमसीसी पारित नगरी अघि बढ्न खोज्ने प्रचण्डको देउवासँगको सहकार्य टुट्ने मात्र नभई चुनाव समेत नयाँ गठबन्धन बनाउनु पर्ने बाध्य रहन सक्छ। त्यति बेला केपी शर्मा ओलीले फेरि शक्ति आर्जन गर्न सक्छ।